फर्सी नेटवर्क हेर्न कै लागि।
हाम्रो चाहिँ विशेष गरी दीपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि।
हनुमान जस्तो अनुहार भएको मान्छेहरू, फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राजाराम पौडेल दाइ।
तापनि अलिकति छिराइदेऊ कि भनेर।
ला मलाई भन्न लाग्यो कि भनेर झसङ्ग भइरहेको थिएँ। अशोक शर्मा भन्दा मलाई पनि झस्याएको जस्तो भयो।
फर्सी नेटवर्क हेर्न कै लागि।
अब फिल्म राम कहानीको आज हामी ट्रेलर रिलिजमा छौँ। तपाईँहरू सबैजना उत्साहित हुनुहुन्छ। गीतले 50 लाख भन्दा बढी भ्युज पाइसकेका छ। गीतले एक किसिमको लोकप्रियताको सिँढी चढिसकेका छ र गीत सर्वप्रिय भएको छ। अब सर्वप्रिय भइसकेको गीत रहेको फिल्म राम कहानीको आज हामी ट्रेलर हेर्दैछौँ। भदौको 22 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ रामकहानी। अब म रामकहानी टिमको बारेमा यहाँलाई परिचय दिन्छु, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ अनि तपाईँहरूका पनि विचार होलान्, जिज्ञासा होलान्, त्यो मेटाउने कोसिस गर्छौँ। सुदर्शन थापा प्रोडक्सनको निर्माण हो रामकहानी। अब सुदर्शनकै अलिकति कुराकानी गरौँ। सुदर्शन इन्डस्ट्रीमा भित्रिएको अथवा एक्टिभ भएर काम गर्न थालेको 9 वर्ष जति भएछ र 9 वर्षको बिचमा 9 निर्माण अथवा भनौँ 9 निर्देशन हो रामकहानी। वर्षमा एक फिल्म देखियो सुदर्शनको खातामा र सुदर्शन थापाले आफ्नै किसिमको एउटा स्थान पहिचान बनाइसकेका छ। नामै भन्दा पनि पर्याप्त हुन्छ त्यो ब्रान्ड बनिसकेको निर्देशक सुदर्शन थापा। र अब यो फिल्मको कलाकार मैले पूजा शर्मा भनिहालेँ, निर्माताको रूपमा पनि कुरा गरेँ। अब अर्को कलाकार आकाश श्रेष्ठ, जो पूजाको साथमा गीतमा हामी देख्छौँ र यो जोडी गजब देखिया छ, मिल्या छ, ज्यान अनुसारको साँच्चीकै जोडी मिल्या हो। ठिक, अब यति भनिसके पछाडि धेरै भन्नै पर्दैन, यहाँहरू सबै मभन्दा पनि बढी ज्ञाता हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। अब यो फिल्मको प्रमुख पात्र कहीँ कतै हुनुहुन्छ कि केही मागिरह भनेर खोज्न लागेको हो? उहाँ मेरो विचारमा बाटोमै हुनुहुन्छ, तल आइसक्नु भएको छ, पछि म उहाँलाई स्वागत गर्छु। अहिलेलाई जितु नेपाल, डाक्टर जितु नेपाल भनेर म भन्ने गर्छु। हँसाएरै अरूलाई निको पार्नुहुन्छ, उपचार गर्नुहुन्छ, स्वस्थ बनाउनुहुन्छ। यस हिसाबमा डाक्टर जितु नेपाल यो चलचित्रको एक मुख्य पात्र। अर्को मुख्य पात्र विल्सन विक्रम राई। विल्सन, अब विल्सनको बारेमा जति भने पनि कम नै हुन्छ, त्यही भएर नामै मात्र भने अरू जोडिन। अर्को ए इन्ट्री, हिरोको इन्ट्री यसरी भयो, केदार घिमिरे माग्ने बुढा। आउनुहोस् तपाईँलाई धेरै स्वागत छ। यता बस्नुहोस् त तपाईँ। अघि यहाँ नआउन्जेलसम्ममा थोरै कुरा यहाँ के काटियो थाहा छ? जितुजीले के भन्नुभयो? खै माग्ने, खै तपाईँहरूको हिरो केदार खै भन्ने कुरा आयो। त्यसपछि कहाँ गएको भन्ने कुरा आउँदा पक्कै पनि कोट किन्न गयो होला कि कोट खोज्दै होला भन्ने थियो।
र रामकहानी पनि मलाई थाहा छ, किनभने जुन तरिकाले सुटिङ गरिएको थियो, जुन तरिकाले काम गरिएको थियो, सुदर्शन थापाले त आफ्नो काम देखाउनु भएको छ नै। र रामकहानी एकदम बलियो हुनुमा अर्को एउटा व्यक्तिको नि हात छ, त्यो सौरभ लामा पनि भन्न चाहन्छु। यति मेहनत गर्नुभएको छ सौरभजीले कि मैले देखेको छु, गोदावरीको जङ्गलमा उहाँको मेहनत देखेर हामी काम गर्न जान्थ्यौँ। 2 दिन 3 दिन एक रातमा एउटा या दुईवटा सर्ट हुन्थ्यो, तर सलिड सर्ट हुन्थ्यो। यो फिल्म यति राम्रो बनाएको छ, त्यसमा सबैजनाको मेहनत त छँदैछ, सौरभको अझ उसको पनि देख्छु। र त्यसपछि मजाले हाँस्नको लागि पनि रामकहानी, मजाले नाच्नको लागि पनि रामकहानी, आनन्द लिनको लागि नि रामकहानी, र दिमागमा एकदम ह्याङ भएर सबजनालाई हेर्न जाओ भन्ने पनि रामकहानी जस्तो लाग्छ। त्यसले गर्दा भदौ 22 कुर्नै पर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब सबैजीबाट यी कुराहरू आइसके पछाडि अब केदारजीबाट कस्ता कुरा आउने हुन्छ?
धन्यवाद दाई। सबैजना नमस्कार, सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू। यो नयाँ टिमसँग काम गरिएको थियो, खालि 10 लाखको हल्ला मात्रै धेरै गरेर भइरहेको थियो। काम गर्दा चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने थियो। एकदमै रमाइलोसँग, एकदमै राम्रोसँग, सौहार्दतापूर्ण रमाइलो गरी गरी एक दिनमा एक सिनभन्दा हुन्थेन होइन, त्योभन्दा रमाइलो कति हुने, खायो पियो मस्त बस्यो, एक सिन खिच्यो, त्यसरी सकियो यो सुटिङ। एकदम मेहनत साथ। सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे, उहाँलाई सिन राम्रो चाहियो, अरू त थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् कि होइन, जेसुकै होस् होइन। त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मिहिनेत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त ट्रेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिसकेको थिएँ मैले त फिल्म त, अस्ति नै खिचेको कस्तो भयो होला के भयो होला भनेको, अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। ट्रेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राधाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै होसै हुन्छ। हुन त फेरि यो ऊ पनि हो हाम्रो, विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपरि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको छ, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको छ क्या, यस्तो यस्तो नि गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा दुईमा मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसकरी उडाएको छ। त्यो टेलरमा देखाएको मात्रै यति हो, खासमा त माथि गएर प्लेनसँग झन्डै ठोकिएको थियो, पुरा माथिबाट उडेर। अनि
म धेरै माथि गएँ, प्लेन तल हाल्यो, प्लेन चाहिँ तल हाल्यो।
छ एकदमै राम्रो छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो, फिल्मलाई माया गरिदिनु होला। यति धेरै मिडिया आइदिनु भएछ, सम्पूर्ण मिडियाकर्मीहरूलाई, अतिथिहरूलाई म धन्यवाद भन्न चाहन्छु। भदौ 22 गते र नरेश दाईलाई पनि कति गर्नु, कति नै धेरै पैसा दिएर उद्घोषण गर्नु लाग्छ, मै भनिदिन्छु। यसपछि अब आफ्ना मनका कुरा व्यक्त गर्नुहुन्न। जितु नेपाल दाईलाई हार्दिक आग्रह गर्दछु।
Thank you very much. यो टेलरको केदारको डायलगमा अलिकति मिलाउनु पर्ने जस्तो देखेँ मैले अन्त्यमा। 22 गते टिकट काटेर आइज देखाइदिन्छु भन्नुपर्ने, आइज मात्रै भनिएछ, टिकट नकाटिकन मेन कुरो छैन होइन। माग्नेले हेर्न आएको छ भनेर मान्छे त्यसै छिर्लान्। Thank you very much. सबैलाई नमस्कार। विशेष गरी आदरणीय राजाराम दाई लगायत यसका distributor Sunil sir, Gopal sir सबै र सबै उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी सबैलाई मेरो नमस्कार छ। सर्वप्रथम सुदर्शन थापा, यो अरू चान्चुने थापा होइन, फिल्म कसरी बनाउनुपर्छ भनेर थापा, फिल्ममा के मसला राख्नुपर्छ भन्ने पनि थापा, कसरी फिल्म बनाउनुपर्छ भन्ने पनि थापा, माग्नेलाई कति पैसा दिनुपर्छ भन्ने पनि थापा, जितुलाई कति दिएर लिनुपर्छ भन्ने पनि थापा, विल्सनलाई कस्तो रोल दिनुपर्छ भन्ने पनि थापा, पूजा र आकाशको सिन कसरी खिच्नुपर्छ भन्ने पनि थापा, सबै कुरा थापा भएर थापाको हो। छाता कसरी घुमाउनुपर्छ भन्ने कुरो पनि थापा, सबै थापा। र मैले बिचमा भन्ने गरेको थिएँ, यो रामकहानी हाम्रो लागि हो, केदारको लागि चाहिँ दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले। अब दिनमा एकछिन हुन्थ्यो भन्ने त खसी काट्ने कलाकार उहीँ हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ। र त्यसै गरी पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँगर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पोते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम चाहिँ होस्, म शुभकामना दिन्छु। पूजा शर्मा, फेरि शर्मा पनि एकदम शर्माउनु पर्ने ठाउँमा शर्माउने, सर्नु पर्ने ठाउँमा सर्ने, एकदमै मेहनती, फिल्मका लागि नै जन्मेको जस्तो मलाई लाग्छ। उहाँको हरेक पोस्ट बिहान त पुरै हनुमान चालिसा राख्नु भएको थियो, बिचरा डराइराख्नु भएको छ। वास्तवमा यो हाम्रो कामको नतिजा कस्तो आउँछ, जसरी एउटा विद्यार्थीले इक्जाम दिन्छ र त्यो कामना गर्छ कि म राम्रो डिभिजन ल्याएर राम्रो अङ्क ल्याएर पास हौँ भन्छ, हाम्रो पनि यही हो इक्जाम। हामी इक्जाम दिइरहेका छौँ र यसको रिजल्ट पक्कै पनि राम्रो आउँछ भन्ने हामीले कामना गरेका छौँ। तथापि हामीलाई यो काम राम्रो लागेर हुँदैन, मिडियाले यो काम कस्तो छ भनेर अर्थ दिनुपर्छ र पब्लिकलाई नै राम्रो लाग्नुपर्छ। जबसम्म दर्शकले हेरेको फिल्म राम्रो लाग्दैन तबसम्म केही पनि हुँदैन। त्यस कारणले हाम्रो कामको ठुलो हाम्रो नतिजा भनेकै दर्शक हो। त्यस कारणले अब जस्तो हामी प्रचार गर्छौँ, यो फिल्म हेर्न आउनुहोस् भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, त्यतिमा आउनेवाला छैन। किन जान्ला नि भन्छौँ, कुन फिल्म नराम्रो छ त यहाँ छ त नरेश सर? तपाईँले कति एनाउन्स गर्नुभयो? विशेष भन्नु आएकै छ, तपाईँले विशेष भन्ने भने तपाईँलाई बोलाउँदैन। सबै फिल्म विशेष छ, सबै राम्रो छ, सबै कलाकारले राम्रो गरेका छन्, तर नतिजा हलमा गएपछि थाहा हुन्छ। जब मैले फिल्म हेर्छु नि अनि मैले टोलमा हल्ला गर्छु नि, फिल्म त राम्रो छ हेर्न जानुपर्छ भन्छु, अनि तब टोलका मान्छे जान्छन् र टोल टोलमा त्यसरी हल्ला नभई फिल्म चल्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसको हल्ला राम्रो हुन्छ र शुक्रबार रिलिज हुन्छ हरेक नेपाली फिल्म। शुक्रबार र शनिबारका दर्शकले जुन प्रतिक्रिया दिन्छन्, जुन प्रकारले गएर घरमा कुरा गर्छन्, जुन प्रकारले स्वतःस्फूर्त रूपमा फेसबुकमा लेख्छन्, प्रायोजित होइन फेरि, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र बाँकी त अब मिडियाले चाहिँ यस्तो आयो है, यस्तो भयो है, जस्तो रामकानीको टेलर आयो हेर्नुहोस् यस्तो छ, रामकानीको टेलरमा केदार घिमिरेको यस्तो राम्रो डाइलग, विल्सनको यस्तो, रविन्द्रको यस्तो यस्तो राम्रो आएको छ, पूजा र आकाशको लभ भन्ने खालका कुराहरू आउँछन्। तर मेन गएर ठोक्किने भनेकै दर्शकसँग हो। र यति धेरै खर्च गर्नुभएको छ सुदर्शन र पूजाजीले। मलाई एउटा कुरा अचम्म लागेको थियो, पैसो कहाँबाट आएको छ? हामी सुटिङमा पनि भन्ने गर्छौँ कि कति खर्च गरे, सुटिङ गरेर नि आयो छाडिदिने जेठी हुँदै गर्छ छोडिदिनुहोस् न भने नआत्ती नहतारी आरामले बडो मजाले काम गर्ने एउटा जोसिलो युवा निर्देशकको रूपमा पाएँ मैले सुदर्शनजीलाई। म उहाँलाई अत्यन्त धेरै शुभकामना पनि दिन चाहन्छु। नरेश दाइले पैसा पाउनु थाल्नु भन्नु भन्ने कुरो त लाइभबाटै थाहा हुन्छ। बिचरा त्यत्रा कोट सुट ट्याक्क हान्नुहुन्थ्यो, आजभोलि टी सर्टमा झर्नु थाल्नु। तर जिया लाउँदा नि ह्यान्डसम मेरो मान्छे, साह्रै मनकारी मान्छे, एकदमै ह्यान्डसम। बोलाउ न बोलाउ बोलाउ।
Thank you भैया, धन्यवाद। सबै मभन्दा अगाडिको मेरो सिनियर्सहरूले भनिसक्नु नै भयो, अब समय पनि कम्ती कम्ती छ। मैले मेरो एउटा यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर्स स्पेसली राधाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो। र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस, र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने, र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र रामकहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त, अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू, फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राधाराम पौडेल दाइ, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन। उहाँले लेख्नुभएको हो रामकहानी। अब हामी हनुमानहरूको कथै नभनौँ। र जस राम्रो छ चलचित्र रामकहानी। मैले भन्नुभन्दा नि उहाँले सबैले भनिसक्नुभयो, त्यही नै हो सबै चिज होइन। राम्रो र एकदमै फिल्म चाहिँ सबैजना मान्छे राम्रै फिल्म बनाउँ, राम्रै सिनेमा, कोही निर्माता पनि फिल्म झुर बनाउँ भनेर आउँदैन, सबै राम्रै बनाउँ भनेर आउँछ। तर त्यति हो, अब दर्शकको हातमा छ, उहाँले भनिहाल्नुभयो, दर्शकहरूको मनमुटुमा बस्न सक्नुपर्छ र सायद यो चलचित्र बस्न सक्छ होला भनेर हामी सबैजनाले आश गरेको चलचित्र हो। हामी सबै इन्टायर युनिटले नै धेरै धेरै धन्यवाद यो चलचित्रको लागि सम्झिनुभयो। फेरि पनि पूर्वतिर सुटिङ गयो भनेदेखि कोअर्डिनेटरमा मलाई यसो त्यहाँनिर केही चाहियो भने मलाई सम्झिदिनु होला। Thank you सबैजना इन्टायर युनिटलाई, नाम छुटेमा सरी। Thank you सबैजना हाम्रो मिडियाकर्मी दाजुभाइहरूलाई। यति भन्दै।
Thank you, thank you. अब माइक उता रविन्द्रजीमा पुऱ्याउनु।
सबै कुराहरू त आइ नै सक्यो, तापनि अलिकति छिराइदियो कि भनेर। सबभन्दा पहिला त यहाँ उपस्थित भएको सम्पूर्णजनालाई मेरो नमस्कार र पत्रकार साथीलाई त झन् झन् मेरो नमस्कार। फिल्महरू त धेरै खेलियो र खेलिन्छ, तर सुदर्शन थापासँग खेल्दाखेरि मलाई अजीब टाइपको एउटा के महसुस भयो भनेदेखि उहाँ डाइरेक्टर मात्रै भएको भए अर्को कुरो हुन्थ्यो, उहाँ प्रड्युसर पनि हुनुहुन्थ्यो र तनाव नामको त चिजै थिएन। दिनभरिमा रात दिन लगाएर एकछिन हुन्थ्यो, तापनि उत्तिकै ऊर्जामा हुनुहुन्थ्यो र त्यो कारणले गर्दा हाम्रो ऊर्जा चाहिँ एकदम मेन्टेन भएर रहन्थ्यो। जतिखेर अलिकति पनि ऊर्जाले कम हामी कलाकारलाई हुन दिनु भएन, किनभनेदेखि उहाँ आफै ऊर्जावान भएर उभिराख्नु भएको थियो। अनि फिल्म खेल्दा पनि एकदमै रमाइलो। सबभन्दा पहिला त खुसीको कुरो के हो भनेदेखि अहिले पनि अर्को अर्को सुटिङमा जाँदाखेरि म केदार बुढा माग्ने बुढालाई चाहिँ सम्झिन्छु र भन्छु फोन गरेर, यस्तो रमाइलो जतिखेर एकदम इन्टरटेन गरिराख्ने हामी टिममा एकदम मतलब स्क्रिप्ट भन्दा पनि हामी बाहिर चाहिँ एकदम इन्टरटेन गर्थ्यौँ र सुटिङभन्दा पनि बाहिर चाहिँ हामी धेरै इन्जोय गर्थ्यौँ र त्यही कुरो हो। र यो भदौ 22 गते मैले चाहिँ डबिङ गर्दा पनि मैले पुरै फिल्म चाहिँ हेर्न पाएन, डाइरेक्टर साहबले बोलाएको पनि हुनुहुन्थ्यो तर म जनकपुर गएको थिएँ। आज मैले ट्रेलरबाट देख्दाखेरि अलिक मलाई चाहिँ विश्वास लाग्यो यो भदौ 22 गते जुन फिल्म आउँछ यो के अरे रामकहानी, यसले पक्कै पनि केही गर्छ। र सबभन्दा ठुलो कुरो हो हामीहरूले आफ्नो काम गर्ने चाहिँ गरिसके, अब हजुरहरू मिडियाहरूको अब सहयोग चाहियो, तपाईँहरूले जति हामीलाई माया गरिदिनुहुन्छ यो रामकहानी त्यति माथि पुग्छ। यति भन्दै धन्यवाद।
Thank you Govind. अब दाइ जेठो हनुमान कहाँ आइपुग्यो?
धन्यवाद नरेशजी। उपस्थित सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक अभिवादन। दाजु पनि हुनुहुन्छ होला। अघि एउटा रमाइलो भएको थियो, मलाई नरेशजीले यो फिल्मको सबभन्दा जेठो बाठो बुढो भनेर ला मलाई भन्न लाग्यो भनेर झसङ्ग भइरहेको थिएँ। अशोक शर्मा भन्दा मलाई जस्तो जस्तो भयो मलाई। अब यो रामकहानी, अब रामकहानी भनेपछि त राम सीताकै कथा हुन्छ, त्यसमा दायाँ बायाँ अब जटायु घटायु रावण सीता यस्तै हुन्छन् होइन। जस यो यसको कथा चाहिँ नि हाम्रो वाल्मीकिजीले राम्रोसँग लेख्नु भएको छ। मैले उहाँको धेरै चलचित्रहरूमा काम गर्ने अवसर पाएको छु। प्रायः भन्नुपर्दाखेरि धर्म नछाँटी नढाँटी भन्दाखेरि सुदर्शनजीले मलाई प्राय कुनै पनि फिल्ममा छोड्नु हुँदैन। त्यस्तो अब हाम्रो उहाँको मनमा बसिरहेको छु। मलाई उहाँलाई मेरो अनुहारदेखि त्यसै आनन्द लाग्छ अरे, त्यसै रमाइलो लाग्छ अरे भन्नुहुन्छ। अब यो सुटिङमा हेर्दाखेरि हेर्नुहोस्, हाम्रो यस्तो प्रख्यात प्रख्यात यस्तो रमाइलो रमाइलो कलाकारहरू हुनुहुन्छ, तर यो फिल्ममा मैले उहाँहरूसँग सेयर गर्ने मौकै पाइनँ। मेरो सुटिङ चल्दाखेरि उहाँ कोही पनि हुनुहुन्न थियो, यो एउटा पूजा थियो। अब यो पूजालाई दिनभर जिस्काउँथेँ, बौला बनाउँथेँ, कहिले लखेट्थेँ कहिले के गर्थेँ, उयो एउटा थियो, त्यसरी दिन कटाउँथेँ। उहाँले चाहिँ दिनको एक सिन गरेर आनन्द खसी काटेर खाएर त्यसरी गर्नुभएछ। अनि फेरि मेरो चाहिँ नि धेरै जसो यो फिल्ममा नाइट सुटिङ भयो, होल नाइट होल नाइट। मलाई वास्तवमा फिल्ममा दुई चिज गर्नु मन लाग्दैन कि, दुई चिज त्योबाट टाढा हुन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो दुई चिज भनेको एउटा नाइट, अर्को फाइट। यो दुईवटा चिज चाहिँ मेरो सुटिङमा नहोस् भने यसो नाइटै नाइट मात्रै पर्यो। अनि त्यसरी गरियो, रमाइलोसँग गरियो। तर जतिसुकै रात भएर उज्यालो भइसक्दा पनि सुदर्शनजीले आफ्नो काममा उहाँले भनेको जस्तो, उहाँले सोचेको जस्तो त्यो नभएसम्म उहाँले कम्प्रोमाइज गर्नुहुन्न। त्यसमा फेरि हाम्रो क्यामेराम्यान सौरभजी, उहाँ त्यस्तै, उहाँले नै आफूले चित्त नबुझेसम्म मरिगए नछोड्ने। यसले गर्दा यो फिल्म अति राम्रो भएको छ, लोकेसन त्यस्तै राम्रो पाएको छ। त्यो लोकेसन हेरेर हामी सबै त्यहाँ वाह भएको थियौँ। पछाडि माछापुच्छ्रे यति राम्रो सिन थियो, त्यो चाहिँ एउटा कोरियनहरूको रिसोर्ट रहेछ, त्यहाँ कोरियन बाहेक अरूलाई बस्न दिँदो रहेछ। त्यस्तो ठाउँ पनि उहाँहरूले मिलाएर त्यहाँ सुटिङ गऱ्यौँ, अति राम्रो दृश्य छ। र अब चलचित्रमा धेरै साथीहरूले भन्नुभयो बनाउनु त सबैले राम्रै बनाएको हुन्छ, नराम्रो बनाउँछु भनेर कसैले बनाउँदैन। तर अहिले मैले अघि अर्जुन पोखरेलजीसँग पनि भनेँ, मैले अहिले चलचित्र चल्ने भनेको चाहिँ नि यो बढी एडहरू भन्दाखेरि जब फिल्म फ्लोरमा जान्छ र भित्र हलबाट मान्छेले एसएमएस गर्न थाल्छ, वाउ छ, बोर छ, त्यो भन्यो भने फर्स्ट हाउसफुल भयो भने नि सेकेन्ड सोमा मान्छे हुँदैन। अहिले एसएमएसबाट यहीँ हलभित्रबाटै जान थालेको छ, माउथ पब्लिसिटी। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ अब हामी सबैले हेऱ्यौँ, हामी सबैले राम्रो पब्लिसिटी गर्छौँ। मलाई एउटा विश्वास छ, सुदर्शनजी भनेको यो लभ स्टोरी बनाउनमा माहिर मान्छे हो। चलचित्रमा एउटा माइल स्टोन थप्नेछ भन्ने विश्वास गर्दै सबैलाई धन्यवाद, नमस्कार दिन्छु। बिदा हुन्छु, नमस्कार।
अब दाइले आकाशलाई नै दिएको भए हुन्थ्यो, बरु केही बोलेर आकाशलाई दिउँ न।
र यो आकाश भाइ असाध्यै सोझो लाटो के पनि नबोल्ने, गफ पनि नगर्ने, जो हाँसी मात्रै रहने, यस्तो हँसिलो हिरो छ।
मेरो सिन चाहिँ पूजा र उहाँसँग मात्रै छ फेरि। त्यसैले असाध्यै रमाइलो, सोझो पिटी पनि चुलो आइरहनु जस्तो कि ल है।
धन्यवाद छ सबैलाई यहाँ आइदिनु भएकोमा, नमस्कार। र सर्वप्रथम त म धन्यवाद गर्न चाहन्छु सुदर्शन सरलाई, जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ, यो रामकहानीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ। धन्यवाद गर्न चाहन्छु, मेरो काममा विश्वास गरिदिनु भएको छ। र मलाई लाग्छ यहाँभरि सबैभन्दा जुनियर कलाकार नै मै हो जस्तो लाग्छ होइन। सिनियर कलाकारहरूसँग मलाई काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। र त्यही भन्न चाहन्छु, भदौ 22 गते म भन्दैछु सबैलाई मेरो रामकहानी।
गुड। अब आकाश अलिकति केही कुरा गरेर पूजालाई माइक दिनु त, पूजाको बारेमा केही भनेर।
पूजा चाहिँ अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा पनि उहाँसँग काम गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
Thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ?
गइसक्नुभयो
बुझ्नुभयो? ओके, त्यो पनि thank you so much भन्न चाहेको थिएँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, कहिले अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर, र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र माङ्दाको कुरा गर्नुपर्दा माङ्दाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु भयो कि त्यो फिल हामीलाई रामकहानीको अझै माथि हाइट धेरै नै माथि आएको थियो त्यति बेला। र त्यो टाइममै उहाँले यति हुन्छ नि रामकहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। र जिद्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि जिद्दा सरी माङ्दा हामी बसिरहेको थियौँ, अनि स्क्रिप्टको कुरा गर्दा यो क्यारेक्टर त साह्रै राम्रो छ, यो त अलरेडी जिद्दाले पनि यस्तो पहिला गर्नुभएको थियो, तर उहाँलाई नै सुहाउँछ भन्दाखेरि मलाई नै फेरि एकदमै मनपर्ने कलाकार र गरौँ न त भन्ने खालको कुरा भएपछि मैले नै होला जिद्दालाई फोन गरेको नि त, र फोन गरेपछि 2-3 दिनपछि भेट भयो र भेट भएपछि एकदमै पोजिटिभ रेस्पोन्स आयो र फेरि पनि टिमको हाइप अझै माथि बढ्दै गयो जित दाईको इन्ट्री भइसकेपछि, र अझै रामकहानीलाई हेर्ने दृष्टिकोण फेरि फरक हुँदै आयो। त्यसपछि आउनुभयो हुलसुन दाई। हुलसुन दाई चाहिँ अब माङ्दा र हुलसुन दाईको जोडी जुन चाहिँ मेरी बासेमा सबैले रुचाउनु भएको थियो, त्यो चिज मैले पनि फेरि पनि हेर्न चाहिरहेको थिएँ, किनभने मैले पनि मेरी बासे एकदमै हेर्थेँ, त्यो हेर्दाखेरि दुईजनाको केमिस्ट्री छुटेको जस्तो फिल मलाई पनि हुन्थ्यो र त्यो चिज सँगै एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने रहर थियो, र जुन चाहिँ मैले रामकहानीमा हेर्न पाएको छु। र त्यसको लागि चाहिँ भदौ 22 गते माङ्दा र हुलसुन दाको के चाहिँ छ भन्ने त्यो पनि एउटा अवेटेड हुनेछ। र हुलसुन दाई thank you so much, सँगै एकचोटि प्रेम सेयर गर्न पायौँ र हामीले एकदम रमाइलो पनि गऱ्यौँ। हुलसुन दाईको सानो सानो आँखाले कसरी हेर्नुभयो थाहा छैन त्यो चाहिँ मलाई।
त्यसै गरी सुदर्शन थापा, त्यसै गरी सुदर्शन थापा।
म भन्छु होइन, रविन्द्र सरसँग त मैले अलरेडी सँगै सँगै पङ्केमा गरिसकेको थिएँ, तर उहाँसँग सेयर चाहिँ गर्न पाएको थिइनँ स्क्रिनसँगै, र उहाँ पनि एकदमै रमाइलो एकदमै फनी हुन्छ नि, सोचेको थिएन उहाँ चाहिँ एकदमै नबोल्ने नै होला भन्ने, तर सबभन्दा हँसाउने हामीलाई नै उहाँ नै हुनुहुन्थ्यो होइन। म आउनुभयो कि अब स्योर अब हामी एउटा डिसिप्लिनभन्दा बाहिर हामी हाँस्दै एउटा जस्तै सुदर्शनजीले हामीलाई बोल्न दिनुहुन्थेन, किनभने टेकको बेला हामीले हल्ला गर्नु पाउँथ्यौँ, तर पनि हामी हल्ला गर्थ्यौँ किनभने टिम नै त्यस्तो रमाइलो थियो। अनि अब चाहिँ मैले नाम बिर्सिँदै गइरहेको छु। राजाराम सरसँग मैले प्रेम गीतबाट होइन, म सँगसँगैबाट नै हो हामीले गरेको, तर प्रेम गीतमा चाहिँ एकदमै राम्रो केमिस्ट्री हामी मिल्न चाहिँ त्यो फिल्मबाट एकदम मिल्यौँ। र त्यसपछि राजाराम दाईसँग सधैँ भइरहन पाऊँ र सधैँ खेलिरहन पाऊँ, सधैँ फिल्ममा एउटा टिम भएर बस्न पाऊँ भनेर चाहना थियो, त्यो कन्टिन्यू भइरहेछ, अझै पनि कन्टिन्यू होस् भनेर चाहन्छु। ओके, आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम जस्तो फिल भएन, एकदमै कम्फर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि। र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदमै राम्रो भन्नुभएको छ। र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्टहरू आएको छ, त्यसको लागि अडियन्सलाई, मेरो पत्रकार साथीहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। ओके, वेल अब सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो। र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु।
र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म बनायो यार भन्ने कहिले पनि हुँदैन। र म सधैँ सुदर्शन थापाको टिममै हुन्छु। Thank you so much.
अब बढी बोल्ने भन्दा पनि खास चाहिँ अब आज ट्रेलर देखाउने दिन थियो। जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि जुन रेस्पोन्स पाएको थिएँ त्यसले पक्कै पनि यो ट्रेलरलाई तपाईँहरूले मन पराइदिनु भयो होला र आफूलाई साँच्चीकै मन परेको छ भने यसलाई प्रमोट गरिदिन अथवा सेयर गरिदिन अथवा कुनै न कुनै माध्यमबाट यसलाई अगाडि बढाइदिनलाई अप्ठ्यारो नमानिकन गरिदिनुहुन्छ होला। र यति ठुलो टिमसित काम गरिरहेको छु र यहाँ धेरैजना हुनुहुन्छ जोसित मैले पहिलोचोटि काम गरेँ र यस्तो कलाकारहरू यहाँ मेरो छेउछाउमा जति पनि उभिनु भएको छ उहाँहरूसित फेरि फेरि काम गर्ने इच्छा छ, काम गर्न पाइयोस्। अब कतिवटा चलचित्रहरूमा त चाहेर पनि कहिलेकाहीँ परिबन्ध लाग्छ, कहिलेकाहीँ खुल्छ हाम्रो केदारजीहरूको। केदारजी, जितुजी, विल्सन, हाम्रो रविन्द्रजी, हाम्रो राजराम दाई, आकाश, पूजा र लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुन नपाउनु भएको कलाकारहरू हुनुहुन्छ, जहाँ बस्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। पूजाले पर्टिकुलर सबैजनाको कलाकारहरूको बारेमा भनिसकेको छ, कुरा त्यस्तै त्यस्तै नै हो। र कलाकार बाहेक जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ यो चलचित्रमा काम गर्ने, उहाँहरूलाई धन्यवाद दिने जिम्मा चाहिँ मेरो परेको छ। सिनेमाटोग्राफर सौरभ साँच्चै नै राम्रो काम गरेको छ सौरभ लामाले, उसको आगामी दिनहरू पनि धेरै राम्रो होस्। अर्जुनजी जो सधैँ म उहाँसित रेगुलरली काम गरिरहेको छु र मैले चाहेको जस्तो म्युजिक उहाँले दिइ पनि रहनु भएको छ। अब प्रायः उहाँ र म गरेको एउटै फिल्मको दुईवटा तिनवटा गीतहरू करोड क्लबमा पुगेको छ, अब यो पनि यसको पनि पक्कै पुग्नेछ। जति पनि मैले यहाँ के नाम छुटाएका जति पनि यो फिल्ममा एसोसिएट भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र मैले मात्र बनाएर बन्दैन, सम्पूर्ण टिम चाहिन्छ। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज यो साथीहरूले चाहिँ ताली बजाइदिनु भयो उनीहरूको लागि चाहिँ सम्पूर्ण टिमको मेहनत छ र सबैसित फेरि फेरि काम गर्ने चाहना राख्दै सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु।
फर्सी नेटवर्क हेर्नकै लागि।